तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म प्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ र सुनौलो बिहानीको लागि। अब आउने केही दिनहरूमा सारा संसार जब क्रिसमस मनाउन गइरहेको छ, रहेका केही दिनहरूमा आउनुहोस् हामी प्रभुको वचनबाट क्रिसमसको रहस्यलाई अलिकति हामी बुझ्नेछौँ। आजको बिहानीको वचन अध्ययनको लागि हाम्रो वचन रहेको छ लूका 2:14। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यो वचन प्राय क्यारलहरूमा गाइन्छ, तर के तपाईँले यसको गहिरो अर्थको बारेमा सोच्नको लागि रोकिनु भएको छ? यो केवल एउटा गीत थिएन, यो स्वर्गीय प्राणीहरूले गाएको पहिलो क्यारल थियो, जुन सन्देश आज पनि प्रतिध्वनित हुन्छ। स्वर्गदूतहरूले आफ्नो गीत सर्वोच्चमा परमेश्वरलाई महिमा भन्दै सुरु गरे। तिनीहरूका लागि परमेश्वरको महिमा अत्यन्तै महत्त्वपूर्ण छ। जब तिनीहरूले डुँडमा लुगामा बेरिएको त्यो बच्चालाई पनि देखे, तैपनि तिनीहरूले भने सर्वोच्चमा परमेश्वरको महिमा। अब मानिसको नजरमा त्यस डुँडको बाहिर कुनै आडम्बर वा कुनै धन, कुनै सजावट थिएन, केवल सरलता थियो। तर स्वर्गदूतहरूले त्यो नम्र दृश्यमा प्रकट भएको परमेश्वरको महिमा देखे। त्यो बच्चा कुनै साधारण बच्चा थिएन, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, जसले आफ्नो स्वर्गीय महिमालाई छोडेर एउटा सेवकको रूप धारण गर्नुभएको थियो। यहाँ तपाईँको लागि एउटा प्रश्न छ, के तपाईँ अप्रत्याशित ठाउँहरूमा परमेश्वरको महिमा देख्न सक्नुहुन्छ? किनकि अक्सर हामी भव्यता खोज्छौँ, ठुलो सङ्गति झुन्ड खोज्छौँ, तर परमेश्वरको महिमा नम्रता र आज्ञाकारितामा प्रकट हुन्छ। त्यसपछि स्वर्गदूतहरूको क्यारलमा तिनीहरूले भने, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। तिनीहरूले पृथ्वीमा शान्तिको घोषणा गरे। तर यो शान्ति कुनै साम्राज्य वा सरकारहरूले स्थापना गर्न सक्ने खालको होइन। यो कुनै नियम या कुनै सन्धिहरूद्वारा लागू गरिएको पनि छैन। यो शान्ति त्यस्तो शान्ति हो जुन हृदयमा सुरु हुन्छ र यो केवल येशू ख्रीष्ट शान्तिका राजकुमार मार्फत सम्भव छ। जब एउटा व्यक्तिले ख्रीष्टमा विश्वास गर्दछ, उसले अब परमेश्वरसँग युद्ध गरिरहँदैन। उसले भन्दैन मलाई यो मिलेन, त्यो मिलेन, यस्तो भएन। उसले साँचो शान्ति अनुभव गर्छ, पापको बन्धनबाट मुक्ति पाउँछ र यस्तो शान्ति पाउँछ जसले सबै समझलाई पार गरेको हुन्छ। के तपाईँले आफ्नो जीवनमा यो शान्ति अनुभव गर्नुभएको छ? यदि होइन भने आज येशूलाई तपाईँको हृदयमा शान्तिको राजकुमारको रूपमा शासन गर्न आमन्त्रित गर्ने दिन हो। अन्त्यमा स्वर्गदूतहरूले भने मानिसहरूप्रति सद्भावना। तिनीहरूले सद्भावनाको घोषणा गरे। यो सद्भावना परमेश्वरको प्रेम र मुक्तिको अतुलनीय उपहार हो। हामीमध्ये कोही पनि यसको योग्य छैनौँ। यो विशुद्ध उहाँको अनुग्रह हो। विश्वासीहरूको रूपमा हामीलाई यही सद्भाव प्रतिबिम्बित गर्न बोलाइएको छ। के हाम्रो जीवनले हाम्रो वरिपरिका मानिसहरूलाई शान्ति र आनन्द दिन्छ त? के हामी शान्तिको सुसमाचारको राजदूतको रूपमा बाँचिरहेका छौँ त? जब यस बिहानीमा हामी यो छोटो सन्देशमा मनन गर्दैछौँ, हामी आफैलाई सोधौँ, के हामी सबैभन्दा माथि परमेश्वरको महिमाको लागि बाँचिरहेका छौँ वा आफ्नै इच्छा पुरा गरिरहेका छौँ? के हामीले ख्रीष्टलाई चिनेर आउने शान्तिको अनुभव गरेका छौँ वा अझै पनि एक दिनको रमाइलो गरेर हामी विचलित हुन गइरहेका छौँ? के हामी मुक्तिको वरदानको लागि हामी आभारी छौँ र के हामी यसलाई अरूसँग पनि बाँडिरहेका छौँ? अब आउने केही दिनहरूमा संसारले क्रिसमस मनाउन गइरहेको छ। रमाइलो हुन्छ, मान्छेहरू नाच्छन्, गाउँछन्, तर अक्सर साँचो सन्देश हराएको हुन्छ। अन्य जातिहरूले चाहिँ एक दिन रमाइलोमा नाच्छन्, गाउँछन् र फेरि त्यही दुःखद जीवनमा फर्किन्छन्। प्रिय श्रोताहरू, परमेश्वरको सन्तानको रूपमा हामी क्यारलहरू मात्र गाउँदैनौँ, यस सन्देशलाई हामी बाँच्ने गरौँ। त्यसो भए यो क्रिसमस जब तपाईँ धेरै परिचित गीतहरू सुन्नुहुन्छ, धेरै रङ्ग सजावट क्यारलहरू देख्नुहुन्छ, रोकिनुहोस्, आफैलाई सोध्नुहोस्, के म त्यो डुँडमा परमेश्वरको महिमालाई देख्न सक्छु? के म उहाँको शान्तिको अनुभव गरिरहेका छु? के म उहाँको सद्भावना अरूसँग बाँडिरहेको छु? प्रभुले यस कुरामा तपाईँलाई अझै मनन गर्न सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। दयालु स्वर्गीय पिता, आजको यस सुनौलो बिहानीमा तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको लागि हामी धन्यवाद गर्दछौँ। प्रभु, हामी धन्यवाद गर्दछौँ कि तपाईँले त्यस डुँडमा जो देख्नमा साधारण छ, तपाईँले मानिस जातिको लागि उद्धारको बाटो खोल्नुभयो। यी दिनहरूमा तपाईँमा अझै भरोसा गर्न, तपाईँको शान्तिलाई अनुभव गर्न, तपाईँको जुन बुलाहटले हामीलाई बोलाउनु भएको छ त्यस बुलाहट अनुसारको जीवन बिताउन प्रभु हामीलाई सहायता गर्नुहोस्। संसारमा हामीलाई हेर्नेहरूले हामीलाई होइन, हाम्रो गुणलाई होइन, तपाईँको महिमा देख्न सकेको होस्। सबै कुरा तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो सन्देश तपाईँलाई आशिषमय लाग्छ भने आउने दिनहरूमा हामी अझै यसमा जानेछौँ। तपाईँले यो अरूलाई पनि साझा गर्न सक्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।